अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन् आमा।
नमस्कार। रेडियो कार्यक्रम लहर भन्छिन् आमाको यो साताको नयाँ 101औं खण्डमा तपाई सबैलाई स्वागत गर्छु। म यशोदा। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन् आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, तपाईकै अनुभवहरूलाई समेट्छौं। रेडियो कार्यक्रम लहर भन्छिन् आमाको गएको खण्डमा हामीले कार्यक्रममा विगत 2.5 महिना यता समेटिएका विषयवस्तु एवं नाटक श्रृङ्खलाको सार संक्षेप सुन्यौं। यही क्रममा रेडियो कार्यक्रम लहर भन्छिन् आमामा आज हामी परिवार योजनासँग जोडिएका गलत धारणा सम्बन्धीको नाटक श्रृङ्खला
कोही कोहीलाई सुरु सुरुमा महिनावारीको बेलामा अलिअलि खुन बग्ने, महिनावारी गडबड हुने त हुन्छ रे के, तर त्यस्तो बेला आत्तिनुहुन्न, पछि पछि आफै ठिक हुँदै जान्छ के।
अनि कार्यक्रम भन्छिन् आमा सुनेर आफ्ना व्यवहार परिवर्तन गर्न उत्प्रेरित हुनुभएका तपाई श्रोताका अनुभव एवं कार्यक्रमका बारेमा तपाईका महत्वपूर्ण प्रतिक्रिया,
यो भन्छिन् आमा कार्यक्रम सुणिबरी आफ्ना बालबालिकालाई विभिन्न प्रकारका पोसिला खानेकुरा खुवाउनु पड्डे रहेछ भन्ने कुराको जानकारी पाया।
साथमा साताको प्रश्न साथै अन्य सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृङ्खलाबाट। आज हामीलाई सहकर्मी भानु बोखिमले परिवार योजनासँग जोडिएका गलत धारणाका विषयमा सन्देश समेटिएको नाटक श्रृङ्खला सुनाउँदै हुनुहुन्छ।
भन्छिन् आमाको आजको अङ्कमा त्रिवेणी गाउँको कथा लिएर आएका छौं। आजको कथामा अञ्जनाले आफूले काम गरेको पैसा लिन भनेर रूपेशलाई भेट्न सहकारी संस्थामा पुग्छिन्। त्यसैगरी पानी पधेरामा भेटिएका ठुली आमा र ऋतुबीच परिवार नियोजनको साधनबारे कुराकानी हुन्छ, जहाँ ठुली आमाले परिवार नियोजनको साधनबारे आफ्ना गलत धारणा सुनाउँछिन्। उता सहकारी संस्थाबाट फर्केकी अञ्जनाले किरणलाई फोन गर्छिन्। फोनमा कुरा हुँदाहुँदै किरण सामु रूपेश आइपुगेपछि घटनाले अर्कै मोड लिन्छ। यी सबै घटनाबारे विस्तृतमा थाहा पाउन सुनौ भन्छिन् आमाको आजको अङ्क।
के छ खबर?
नमस्कार सर।
के नमस्कार गरिरा, आऊ यता बस। तिमी आयौ, असाध्यै खुसी लाग्यो।
हो र सर?
अँ त अनि स्याउ खान्छौ? ऊ त्यहाँ छ, खाऊ।
नाइ सर, भर्खर खाना खाएर आएको। अनि निधारमा के भयो र तपाईँको?
ए यो ठोकिएको हो।
ए ए
स्याउ खाऊ न एउटा।
नाइ नाइ भयो।
नखाने त?
नाइ, मैले भर्खर खाना खाएर आएको।
ए म त आज खानै खान पाएको छैन, हेर न कामले।
ए हो र?
अँ हो नि भने हेर न, अब बिहानै दुध सङ्कलन गर्न पनि आफै आउनुपर्छ, अनि पैसा उठाउन पनि आफै जा, जताततै दौडेको दौडै हैरान छ।
ए तपाईँले त एक्लै चलाइहाल्नु हुँदो रहेछ त संस्था नि।
एक्लै चलाएको भन्ने कि के भन्ने, कोही नभएपछि गर्नै पर्दो रहेछ।
जे भने पनि एक्लै धानेको जस्तो देखिन्छ क्यारे। अनि मेरो हिसाब किताब गरिदिनु न, के कति छ यसो।
त्यो त हेरौँला नि, के पिर भयो र।
होइन, म आजै सबै हिसाब क्लियर गरेर जाने हो के।
कहाँ जाने भने?
प्रताप अङ्कलले भन्नुभएको छैन र के?
अङ्कलले सकेसम्म काम राम्रो गरे हुन्थ्यो भन्नुहुन्थ्यो।
उहाँसँग मैले गर्दिनँ भनिसकेको छु त, र तपाईँलाई भन्ने कुरा पनि त्यही हो।
तिमी यसरी आवेगमा आएर यस्तो निर्णय नगर कि अञ्जना।
आवेगमा होइन सर, मैले सोच विचार गरेर नै काम छोड्न खोजा हो।
अनि किरणले जागिर छाड्यो भन्दैमा तिमीले पनि छाड्नुपर्छ त।
हजुर अँ, उहाँले छाडेपछि मलाई पनि छाड्न मन लाग्यो।
के हो, किरणसँग घरजाम गर्न आँट्यौ क्या हो?
कति त्यही कुरा निकाल्नुहुन्छ, त्यो तपाईँको चासोको विषय होइन।
हो भने हो भन न, मैले के गर्थेँ र?
अँ हो, अब हामी बिहे गर्ने सोच पाना छौँ। भयो अब?
साँच्ची कसम भन न,
किन भन्नु पर्यो?
त्योसँग बिहे नसोच के अञ्जना, तिमीले दुःख पाउँछौ भोलि।
मैले दुःख पाउँ कि सुख, त्यसमा किन टाउको दुखाउनुहुन्छ? मेरो हिसाब गरिदिनुहोस्, यदि गरिदिनुहुन्न भने गर्दिन भन्नुहोस्।
ल ल ठिक छ, किरणको पछि लाएर ठुला कुरा गर्ने भएछौ, तर म नि तिम्रो त किरणसँग बिहे हुनै दिन्न, बुझ्यौ?
जे सक्नुहुन्छ गर्नुहोस्, यहाँ मलाई सुनाइराख्नु पर्दैन।
हेर्दै जाऊ न के के गर्दो रहेछु म।
मेरो हिसाब गरिदिनुहुन्छ कि फेरि प्रताप अङ्कललाई भेट्न जानु पर्यो म?
लुगा धुन आयो रितु?
ए हजुर, ठुली आमा पानी भर्न आउनुभयो? अनि रोपाइसक्नु हो त?
अँ सकियो हिजो।
ए अनि सन्तोष बाबु पनि आउनुभएछ नि।
अँ आएको छ।
अनि उतै काठमाडौँतिर अर्को बिहे गर्नु भएको छ भन्ने हल्ला थियो त, आउनुभएछ त।
यो दुनियाँले हल्ला त गर्न जानेछ नि, अरूको बेइज्जत गर्न नभएको कुरा पनि बनाएर भनिदिनु।
त्यही त नि के ठुली आमा, यस्तै छन् कि यताको मान्छेहरू त।
आ छोडिदेऊ यस्ता कुरा। अनि तिमीले कसरी थाहा पायौ त सन्तोष आएको कुरो?
विमलालाई अस्ति स्वास्थ्य संस्थामा भेटेको थिएँ कि, परिवार नियोजनको साधनको बारेमा परामर्श लिन आएको थिएँ।
परिवार नियोजनको साधन?
अँ म पनि त्यसकै लागि गएको थिएँ, अनि त्यही भेट भएको थियो कि।
तिमीहरू पनि के भएका हो के असर गर्छ भन्ने थाहा पाउँदा थाहा पाउँदै
के भन्नुहुन्छ कि ठुली आमा पनि फेरि
पछि बच्चै नहुने हुन्छ अनि थाहा पाउला।
बच्चा पाउन मन लागे फेरि निकाल्न मिल्छ रे के?
अँ हुन्छ, त्यस्ता चिजले त बाँझो बनाउँछ भो। मेरा भदा बुहारीलाई खुन बग्या बगे गरेर कस्तो हैरान भएको थियो।
त्यस्तो होइन कि ठुली आमा, कोही कोहीलाई सुरु सुरुमा महिनावारीको बेलामा अलिअलि खुन बग्ने, महिनावारी गडबड हुने त हुन्छ रे के, तर त्यस्तो बेला आत्तिनुहुन्न, पछि पछि आफै ठिक हुँदै जान्छ के।
खै तिमीहरू खुब जान्ने भएको छौ, पछि दुःख पाएपछि चाल पाउला।
तपाईँ पनि साह्रै शङ्का गर्नुहुन्छ, बरु एकचोटि स्वास्थ्य संस्था गएर बुझ्नुहोस् के ठुली आमा।
मैले किन बुझ्ने हो र?
नाइ कुरो त बुझ्न पर्यो के रे।
त्यस्ता नचाहिने कुरा बुझ्नु परेको छैन मलाई। ल म गएँ।
अब विमलाहरू सँगसँगै बस्नुहोस् के ठुली आमा, एकै परिवार त मिलेर बसेको पो राम्रो हुन्छ के रे।
अब छोरा बुहारीले सँगै बसौँ आमा आऊ भने त म नाइ भन्दिनँ क्यारे। अब उनीहरूलाई म सानो पल्टेर हात जोडेर म जाँदिनँ।
हजुर हजुर ठिकै छ।
अनि अब के गर्ने सोच छ त तपाईँको?
बङ्गुर पालन गर्ने कि भन्ने सोचो के रे?
एक्लै?
तपाईँ पनि मिसिनुहोस् न त। अहिलेसम्म हामी दुई भाइको योजना हो।
ए दाइ अब बाहिर नजाने?
नाइ जानुहुन्न।
ए हुन त बाहिर जानुभन्दा आफ्नै ठाउँमा केही गर्नु नै ठिक हो नि।
अँ त्यही भएर हो के रे।
अनि अहिले कता जाँदै हो त तपाईँ?
घरतिर नि।
ए अनि सुन्नु न,
अँ भन्नु त।
तपाईँले सबै पैसा लिइसक्नुभयो नि सरकारीबाट?
लिइसकेँ मैले त, तपाईँले?
छैन नि, अस्ति गएको त्यो रुपिससँग झगडा गरेर आएँ। अनि
किन नि?
फेरि तपाईँको नाम लिएर अन्टसन्ट कुरा गर्छ अनि रिस उठ्दैन त?
त्यही त नि, अनि पैसा दिएन त?
दिएन।
ए प्रताप अङ्कलसँग कुरा गरेको भए हुन्थ्यो नि बरु।
उहाँसँग कुरा गरेर नै गएको, त्यही पनि भएन।
प्रताप अङ्कलले के भन्नुभएको थियो र?
उहाँले सहकारीमा जानु, हिसाब किताब गरेर पैसा लिनु भन्नुभएको थियो।
कता हो किरण सर?
ए रुपेशजी कताबाट आउनुभयो?
म हजुरलाई नै भेट्न भनेर आएको हो।
किन, के काम थियो र?
काम पछि भन्दै गरौँला, अहिले चाहिँ बधाई छ।
बधाई? के को बधाई र?
हात मिलाउनुहोस् नि त पहिला।
ए सर पनि
अरे यार हात त मिलाउनुहोस् यार।
के को बधाई भन्नु न पहिला। सुन्नु न, म एकछिनपछि फोन गर्छु नि है।
बिहाको नि खै त, मलाई त निम्तो पनि आयो नि त।
मजाक नगर्नुहोस् न यार रुपेशजी। ल म गएँ।
एकछिन एकछिन पर्खिनुहोस् न, कता हिँड्न खोज्नु भयो?
किन लुगा समाउनु भएको?
समय त के गर्छस्?
छोड्नुहोस् भने।
तैँले मेरो जिन्दगीसँग निकै खेलबाड गरिस् होइन?
रुपेशजी यस्तो नगर्नुहोस् है।
मान्छे चिनिस् होइन?
भर्खरै हामीले त्रिवेणी गाउँको कथा सुन्यौं। नाटकमा ठुली आमाले ऋतुसँग परिवार नियोजनको साधनबारे आफ्नो गलत धारणा व्यक्त गरेकी थिइन्।
ठुली आमाले झै कतिपयले अझै पनि परिवार नियोजनका साधन प्रयोगबारे गलत बुझाइ र धारणा पालेर राखेका छन्। पहिलो सन्तान जन्माउनु अघि यस्ता साधन प्रयोग गरे बाँझोपन हुन्छ वा यसको प्रयोग छोडेपछि पनि भनेको समयमा गर्भधारण हुँदैन भन्ने जस्ता गलत धारणा हुन्छन्। साथै शारीरिक कमजोरी हुने वा धार्मिक रूपमा अशुद्ध भइने जस्ता गलत धारणा पनि पालेर राखेका हुन्छन्। तर यी धारणाको पछि लाग्नुभन्दा नबुझेको कुराबारे स्वास्थ्य कर्मीसँग सल्लाह लिनु उचित हुन्छ।
यस बेला हामी रेडियो कार्यक्रम भन्छिन् आमा सुनिरहेका छौं।
भन्छिन् आमा, परिवारकै स्वास्थ्यका लागि।
श्रोता, रेडियो कार्यक्रम लहर भन्छिन् आमाको आज हामी 101 भागमा आइसकेका छौं। यहाँसम्म आइपुग्दा हामीले गर्भ रहेदेखि बच्चा 2 वर्ष हुन्जेलसम्मको 1000 दिनको अवधिमा आमा बच्चाको स्वास्थ्य र पोषणमा ख्याल गर्नुपर्ने विभिन्न सवालमा छलफल गर्यौं। यी छलफलहरूबाट तपाईले पनि आमा र बच्चाको स्वास्थ्य र पोषणका विषयमा धेरै कुरा सिक्नुभयो, जान्नुभयो र आफ्नो व्यवहारमा समेत लागू गर्दै आउनुभएको प्रतिक्रियाहरू पाउँदा हामी पनि धेरै नै खुसी छौं। आउनुहोस् अब भने तपाईका कार्यक्रम भन्छिन् आमा प्रतिका यस्तै प्रतिक्रिया समेटी तयार पारिएको एउटा रेडियो सामग्री सुनौ। यो सामग्री गएको साता देशभरिका विभिन्न प्रदेश एवं पालिकाहरूमा रहेका 150 भन्दा बढी स्वतन्त्र एफएम रेडियोहरूमा रेडियो कार्यक्रम लहर भन्छिन् आमाका बारेमा तपाईसँगै गरिएका कुराकानीमा आधारित छन्। सुदूरपश्चिम प्रदेश अछाम साफेबगर नगरपालिकाका बलबहादुर केसीको घरमा कार्यक्रम भन्छिन् आमा प्रसारण हुनुभन्दा पहिले सुत्केरी अवस्थामा खाना बार्ने चलन थियो। तर कार्यक्रम सुनिसके पश्चात भने उहाँको घरमा मात्र नभएर गाउँमै सुत्केरी अवस्थामा खाना बार्ने चलन हटिसकेको उहाँ बताउनुहुन्छ।
यो कार्यक्रम सुरु नहुनुभन्दा पूर्व चाहिँ खासै समुदायमा जनचेतना त्यति प्रभावकारी ढंगको थिएन। हामीले पनि बच्चा जन्माउँदा हाम्रै घरमा पनि श्रीमतीलाई पनि कुबत बार्नुपर्छ भनेर बारेको म आफैले पनि देखेको छु। र अहिले पछाडिका दिनहरूमा यो चाहिँ अलिकति जनचेतनाका कुराहरू अनि यो कार्यक्रम लागू भइसके पछाडि घर घरमा एफएमहरूमा भन्छिन् आमा कार्यक्रम पनि सबैले सुन्छन्, म आफैले पनि त्यो सुनेको छु। र अहिले चाहिँ कुबत बार्ने चलनको त अन्त्य नै भइसकेको छ। स्थानीय स्तरमा जुन साधन स्रोत छ त्यो खानुपर्छ र खुवाउनु पर्छ भन्ने खालको एक खालको भएको छ र खुवाएका पनि छन्। अहिले चाहिँ विशेष गरी अन्डा खानेकुराहरूमा, सागपात खानेकुराहरूमा वृद्धि भएको छ। यो कार्यक्रमको समुदायमा एकदमै प्रभाव परेको हामीले अनुभव गरेका छौँ।
कस्तो राम्रो कार्यक्रम भन्छिन् आमाले तपाईको परिवार र समुदायमा पारेको सकारात्मक प्रभावको कुरा सुन्दा हामी पनि खुसी छौं। सुदूरपश्चिम प्रदेश बैतडी दोगडा केदार गाउँपालिका निवासी मनोज कार्की कार्यक्रम भन्छिन् आमाको नियमित श्रोता हुनुहुन्छ। कार्यक्रम आउने समय कुरेर बस्ने उहाँको परिवारमा सबैजनाले सँगै बसेर कार्यक्रम सुन्ने गर्नुहुन्छ। मनोजजीले कार्यक्रम भन्छिन् आमा सुनेर 20 वर्ष पूरा नहुँदै विवाह गर्दा हुने जोखिमका बारेमा थाहा पाउनुभयो। यस्ता विषयवस्तुमा कार्यक्रममा छलफल हुने हुँदा समाजको चेतना स्तरमा वृद्धि भएको उहाँको अनुभव छ।
हमलाई यो कार्यक्रम बहुत बहुत निको लागन्छ रे। मर पुठी मौजौलाई सुनाइराख्छौँ। 20 वर्ष पारि मात्रै बिहा गर्दै 20 वर्ष अगाडि बिहा गरेपछि आमालाई घाटा हुन्छ भन्नाले बच्चाका स्वास्थ्यमा नकारात्मक प्रभाव पर्छ भन्नाले त्यसो गरेपछि बच्चा रे आमाको ज्यान जाने सम्भावनालाई हुन्छ भन्नाले यसो गरेपछि यिन कार्यक्रम जुनलाई चलाइरहेको छ यिनलाई सदा निरन्तरता दिएपछि बहुत बहुत निको लागुन्थ्यो। हजार दिने आमाले बच्चाको बारेमा धेरै धेरै कुराहरू यसरी गाउँ घरमा सबै सुनिसकिरहेको छ। गाउँ घरका सबै समाज बदलिरहेको जस्तो लागन्छ मलाई, बहुत निको कार्यक्रम लागन्छ।
कार्यक्रमको प्रभावकारिताका बारेमा उल्लेख गरिदिनु भएकोमा मनोज कार्कीप्रति आभारी छौं। सुदूरपश्चिम प्रदेश दार्चुला लेकम गाउँपालिका निवासी मनोज जोशीले कार्यक्रमबाट बच्चालाई खुवाउने पोषिलो खानेकुरा र 24 महिनासम्म बच्चालाई प्रत्येक महिना तौल लिनुपर्ने कुरा थाहा पाएको हामीलाई बताउनु भएको छ।
यो भन्छिन् आमा कार्यक्रम सुणिबरी आफ्ना बालबालिकालाई विभिन्न प्रकारका पोषिला खानेकुरा खुवाउनु पड्डे रहेछ भन्ने कुराको जानकारी पाया। समय समयमा बच्चालाई स्वास्थ्य चौकीसम्म लैजाबरी प्रत्येक महिना चाहिँ तौलले उनीहरू तौल कति पुग्यो यही बारेमा जानकारी पाया। भन्छिन् आमा कार्यक्रम एकदमै निको कार्यक्रम रहेको छ। यो कार्यक्रमलाई एक बुढा पाखामा ठेलेभरि गेदानसम्म क्याकि यो बच्चान सम्बन्धी कार्यक्रम भयो हुनाले सबै मान्छे यही सुन्नेको लेखा एकदमै चाहिँ कार्यक्रम आउने समय हेरिबरी बसिरहन्।
कर्णाली प्रदेश दैलेखका शेरबहादुर शाहीले पनि कार्यक्रम भन्छिन् आमाबाट बच्चाको खानपान र स्याहारको बारेमा धेरै कुरा सिक्नु भएको छ। सिके जानेका कुरालाई आफूले व्यवहारमा लागू गरेको अनुभव उहाँले हामीलाई यसरी सुनाउनुभयो।
म भन्छिन् आमा कार्यक्रम एकदमै सुन्छु। मैले एकदम पहिलेदेखि नै सुन्ने गरेको थिएँ, सबै साथीहरूलाई सुनाउने पनि गर्छु। एकदमै राम्रो लाग्छ, एकदम ज्ञानवर्धक कार्यक्रम छ। बालबालिकाहरू पोषणका कुरादेखि लिएर हरेक कुरामा सिक्न पाएको छ। मैले अहिलेसम्म सुनेको कुराहरूमा बच्चाहरूलाई खाने कुराहरूमा, पोषणका कुराहरूमा के कस्ता खाने कुराहरू खुवाउने, खुवाउने, हरियो सागपातहरू कसरी खुवाउनेदेखि लिएर बच्चाहरूलाई नियमित सरसफाइमा कस्तो कुराहरू ध्यान दिने कुराहरू भन्नेदेखि लिएर सबै कुराहरू सिकेको छु र मैले व्यवहारमा पनि उतारेको छु।
प्रदेश 5 नवलपरासी पश्चिम सुनओल नगरपालिका 2 की अनिता कुँवरले कार्यक्रमबाट बच्चालाई खुवाउने जाउलो बनाउने तरिका र बच्चालाई खुवाउनु पर्ने थप खानाका बारे सिक्नुभयो अनि कार्यक्रमबाट खानपान, स्याहार, सरसफाई जस्ता कुरामा धेरै नै जानकारी पाएको उहाँको अनुभव छ।
जाउलो पकाए सिखाइल और लैकन के जाउलो कैसे कैसे खियाना, थप खाना कैसे खियाना कह के उ कुली, अनि महिनावारी होत के कैसे सफा करे के चाही उहे कुली सिखैले। हाथ धोए के बारे में सिखैले, साबुन पानी, हाथ साबुन पानी त चाहे जब धोए परत नहीं, अनि सरसफाई करी। स्वास्थ्य पोषण और सरसफाई के बारे में कार्यक्रम बढ़ियन बा। आग चाहिँ गाउँ घर में भी, गाउँ घर में चेतना नहीं रह। यी कार्यक्रम अहिले से सबके चेतना हुई। हजार दिन आमा भर्ना होके के सब सदस्य के लागि ऐसन कार्यक्रम जरुरी बा।
प्रदेश 5 अर्घाखाँची छत्रदेव गाउँपालिका 7 निवासी लक्ष्मी पाण्डे हरेक हप्ता कार्यक्रम भन्छिन् आमा सुन्ने र कार्यक्रमबाट सिकेको कुरा कापीमा टिप्नुहुन्छ अनि सोही कुरा प्रत्येक महिना बस्ने स्वास्थ्य आमा समूहको बैठकमा बताउने, छलफल गर्ने गर्नुहुन्छ।
खासमा चाहिँ परिवर्तन गर्नु छ, सुरु आफैबाट गर भन्छन् है। सुरुवात चाहिँ म लगायत मेरो परिवारबाट गरेकी छु। साथै मैले भन्छिन् आमा कार्यक्रम चाहिँ लगातार एक महिना चाहिँ सुन्ने, सबै कुराहरू कपीमा टिपोट गर्ने। त्यसपछि चाहिँ मैले हाम्रो चाहिँ यो महिनाको 15 गते चाहिँ स्वावलम्बी स्वास्थ्य आमा समूहको मिटिङ बस्छौँ। त्यसमा चाहिँ मैले 15 मिनटको समय हाम्रो अध्यक्ष साहेबसँग मागेर मैले यो भन्छिन् आमा कार्यक्रममा जुन जुन विषयवस्तुमा छलफल भएको छ चाहिँ त्यो अगाडि गएर प्रष्ट महिला दिदीबहिनीहरूलाई चाहिँ यस्तो यस्तो गर्दा राम्रो हुन्छ, यस्तो यस्तो हजुरहरू पनि यो कार्यक्रम बिहान चाहिँ यसरी सुन्नुहोस् भनेर मैले सहजीकरण गर्ने गरेकी छु। अब यसमा उठाइरहेका विषयवस्तु सबै सान्दर्भिक तथा दैनिक जीवनसँग सम्बन्धित छन्, निरन्तर रूपमा चलिरहोस्।
लक्ष्मीजी, तपाईँको पहल प्रयासका लागि आभारी छौं। यसरी आफूले सुनेको, जानेको र सिकेको कुरा छरछिमेक समुदायमा बताउँदा सुनाउँदा उनीहरूलाई पनि आमा र बच्चाको स्वास्थ्य राम्रो बनाउन पक्कै मद्दत मिल्छ। सुरु सुरुमा रेडियोमा कार्यक्रम सुन्न खासै ध्यान नदिने गण्डकी प्रदेश लमजुङ मर्स्याङदी गाउँपालिका 3 निवासी पूजा गौतमले बच्चा पाइसकेपछि भने गाउँका दिदीबहिनीले कार्यक्रम भन्छिन् आमा सुन्न सल्लाह दिएपछि कार्यक्रम सुन्न थाल्नुभयो अनि सुन्दै जाँदा कार्यक्रम भन्छिन् आमाले दिएको सन्देश अनुसार नै बच्चाको सरसफाई, स्याहार जस्ता कुरामा ध्यान दिनुभयो। यसरी कार्यक्रमले दिएको सन्देश अनुसार व्यवहार गर्दा आफ्नो र बच्चाको स्वास्थ्य राम्रो भएको अनुभव छ पूजा गौतमको।
यो कार्यक्रम आउने चाहिँ म त एकदम रेडियो सुने पनि मैले बन्द गर्थेँ कि मलाई मन लाग्थेन। तर पछि बाबु भयो, त्यसपछि मलाई यहाँको दिदी बहिनीहरूले चाहिँ यस्तो कार्यक्रम गर्दाखेरि जानुपर्छ भनेर त्यसै सल्लाह दिनुभयो। अनि त्यसपछि सुन्दाखेरि बुझ्दाखेरि मलाई एकदम सजिलो भयो कि त्यो अनुसार मैले गर्न लागेँ। बाबुलाई कसरी यो उमेरमा यो कसरी खुवाउने खानेकुराहरू, यो टाइम टेबलहरू बताउनु भयो। बाबुलाई एकदम त्यो समयअनुसारको खाना अनि त्यसपछि त्यही अनुसारको उसको स्याहार सुसारमा हामीले एकदम ध्यान दियौँ र अहिले एकदम राम्रो भएको छ। र त्यो कार्यक्रम सुनेर चाहिँ मलाई एकदम धेरै फाइदा, उसको सँगको साथीहरू भन्दा ऊ एकदम छिटो छ कि बाबु, उसको बोल्न हिँड्न एकदम धेरै टाटो छ त्यो बाबु। त्यही भएर हामीले चाहिँ यो कार्यक्रम एकदम सुन्न आवश्यक रहेछ। हामी चाहिँ एकदम धेरै खुसी छौँ। बाबु पनि एकदम हेल्दी छ, एकदम बिरामी नै हुँदैन कि ऊ प्राय।
कस्तो राम्रो कुरा। बच्चा जन्मेपछि बच्चाको स्याहार गर्ने कुरामा एकदमै ध्यान दिएर कार्यक्रममा भनिए अनुसारका व्यवहार अपनाउँदै आउनु भएको कुरा सुन्दा हामी औधै खुसी छौं। प्रदेश 1 भोजपुर, भोजपुर नगरपालिका 8 की कमला कटुवाल कार्की पनि कार्यक्रम भन्छिन् आमा नियमित सुन्नुहुन्छ। कार्यक्रमबाट साबुन पानीले मिची मिची हात धुँदा हुने फाइदाका कुरा सुनेपछि भने त्यही अनुसार नै व्यवहारमा लागू गर्नुभयो। पानीले मात्र हात पखाल्ने र काँचै खाने खानेकुरा नपखाली पुछेर मात्र खाने उहाँ अहिले भने सरसफाईका कुरामा धेरै नै सचेत हुनुभएको छ।
भन्छिन् आमा म नियमित सुन्छु। भन्छिन् आमा कार्यक्रम एकदम राम्रो लाग्छ। सबभन्दा राम्रो त अहिलेको यो कोरोनाको उसमा चाहिँ सबैभन्दा राम्रो साबुन पानीले हात धुने चाहिँ सुरुदेखिकै एकदमै राम्रो लाग्छ। त्यो चाहिँ नभई नहुने नि रहेछ होइन। अनि त्यो चाहिँ अब 20 सेकेन्ड मिची मिची हात धुने भनेको छ, त्यो चाहिँ एकदमै राम्रो लाग्छ र धुनु पनि पर्ने रहेछ। भन्छिन् आमा सुनेपछि व्यवहारहरू त अब थुप्रै परिवर्तन भएको छ होइन। अब जस्तो सरसफाइका कुरा भए, अगाडिको अवस्था चाहिँ हात चाहिँ धुने, पानीले खल्ला हाल्ने, नमिच्ने, यसो यसो गर्ने, अब बारीको तरकारी सरकारी यसो बोडीसोडी मुला पनि उखालेर यसो पुसपास पार्ने खाने गर्थ्यौँ भने अहिले चाहिँ बारीमा फलेका तरकारी अब फलफुल पनि नपखाली नखानु पर्ने रहेछ। अब फर्सी त हामी प्राय खोलीमै खुवाउँथ्यौँ होइन, गाई भैँसीलाई युज गर्थ्यौँ भने अहिले चाहिँ केटाकेटा फर्सी पनि टाइम टाइममा सिजन अनुसार र मौसम अनुसार उसिनेर दिने, खानेकुराका कुरा भए, अब बच्चालाई खुवाउने मात्राका कुरा भए, गर्भावस्थामा के कस्तो खाना खाइन्छ, अब कति पटक खानेकुरा खाने, सुत्केरीमा कति पटक खानेकुरा खाने, कति बेला जचाउन जाने, अब कुन कुन अवस्थामा जचाउन जाने, अनि पानी उमालेर खानुपर्ने, उमालेर नभए फिल्टर गरेर जस्ता कुरा लिएर थुप्रै छन्, अझै सम्झि नसक्नु छन्, धेरै नै सहयोग गरेको छ भन्छिन् आमा कार्यक्रमले।
कमलाजी, तपाईको यो व्यवहार परिवर्तनको कुरा सुन्दा हामीलाई पनि धेरै खुसी लागेको छ। रेडियो कार्यक्रम भन्छिन् आमाले हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा निरन्तर सन्देशहरू दिइरहेको छ। हरेक साता तपाई हाम्रो नजिकैको रेडियोमा आउने कार्यक्रमबाट धेरै श्रोताले आफ्ना दैनिक व्यवहार स्वस्थ बनाउन उत्प्रेरित भइरहनु भएको अनुभव हामीलाई साट्नु भएको छ। तपाईका यिनै उत्साहजनक माया, सद्भाव, नियमितता र सहभागिताले हामी आज भन्छिन् आमाको 101 खण्डसम्मको यात्रा पूरा गर्न सफल भएका छौं। कार्यक्रमलाई निरन्तरता दिनका लागि आगामी दिनहरूमा पनि यहाँहरूबाट यस्तै हौसलाको आशा गरेका छौं। यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन् आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले परिवार योजनासँग जोडिएका गलत धारणाका सम्बन्धको नाटक श्रृङ्खलासँगै कार्यक्रम भन्छिन् आमा सुनेर आफ्ना व्यवहार परिवर्तन गर्न उत्प्रेरित हुनुभएका तपाई श्रोताका अनुभव एवं कार्यक्रमका बारेमा तपाईका महत्वपूर्ण प्रतिक्रिया सुन्यौं।
रेडियो कार्यक्रम लहर भन्छिन आमाका यस चरणका सम्पूर्ण खण्डहरू www.equalaccess.org.np बाट वा भन्छिन आमाको फेसबुक पेज तथा युट्युब च्यानल वा साउन्ड क्लाउडमा BHANCHINAAMA अर्थात् भन्छिन आमा सर्च गरेर जुनसुकै बेला सुन्न सक्नुहुन्छ। कार्यक्रम भन्छिन आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 16 60 01 00 457 र एनसेलबाट 98 015 71000। फोन नम्बर फेरि एकपटक एनटीसी, सीडीएमए र स्काई फोनबाट 16 60 01 00 457 र एनसेलबाट 98 015 71000।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अबको पालो गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउनेहरूमध्ये छानिनुभएका सहभागी श्रोताको नाम भन्ने पालो। गएको साता हाम्रो प्रश्न थियो,
गर्भ रहेदेखि बच्चा 2 वर्ष हुन्जेलसम्मको अवधिलाई के भनिन्छ? यसको सही जवाफ हो गर्भ रहेदेखि बच्चा 2 वर्ष हुन्जेलसम्मको अवधिलाई हजार दिने अवधि भनिन्छ। सही जवाफ पठाउने मध्ये आज छनौट हुनुभएको छ प्रदेश 1 भोजपुरका सौरभ कार्की। सौरभजी, तपाईलाई बधाई छ।
हामी सम्झना स्वरूप तपाईको मोबाइलमा रिचार्जको व्यवस्था गर्नेछौं। प्रतीक्षा गर्नुहोला अनि सहभागी भई हामीलाई उत्साह र हौसला दिने सबैलाई धेरै धेरै धन्यवाद पनि। अब भने यो साताको प्रश्न।
यो साताको प्रश्न छ, परिवार नियोजनका विभिन्न अस्थायी साधनहरूमध्ये कुनै एउटा अस्थायी साधनको नाम भन्नुहोस्। प्रश्न फेरि एकपटक, परिवार नियोजनका विभिन्न अस्थायी साधनहरूमध्ये कुनै एउटा अस्थायी साधनको नाम भन्नुहोस्।
यसको जवाफ तपाईले हामीलाई एसएमएस गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नको लागि मोबाइलमा BAN type गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिनुहुने एकजनाको मोबाइलमा सम्झना स्वरूप रिचार्जको व्यवस्था गर्नेछौं। एसएमएस गर्ने तरिका फेरि एकपल्ट, मोबाइलमा BAN type गर्नुहोस्, जवाफ लेख्नुहोस् अनि आफ्नो नाम ठेगाना लेखी 37171 मा पठाउनुहोस्।
बालबालिकालाई भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाइने बारे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अत्यन्तै जरुरी सूचना।
यही असार 22 र 23 गतेका दिन 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई भिटामिन ए क्याप्सुलका साथै 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई जुकाको औषधि निशुल्क खुवाइँदैछ। त्यसैले आफ्ना 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई नजिकैको केन्द्रमा लगी भिटामिन ए क्याप्सुल र जुकाको औषधि अवश्य खुवाऊ।
कोभिड-19 को महामारी भएको हुँदा आफ्नो बालबालिकालाई भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाउने केन्द्रमा भीडभाड नगरौं। नाक मुख छोपिने गरी मास्क लगाएर मात्र जाउँ। बालबालिकालाई पनि मास्क लगाइदिउँ।
पालै पालो लाइनमा बसौँ र अर्को व्यक्तिसँग कम्तीमा 2 मिटर दूरी कायम गरौँ। वितरण केन्द्रमा राखिएको हात धुने ठाउँमा गई आफ्नो र बालबालिकाको हात साबुन पानीले धोएर मात्र जाऔँ।
आफू वा बालबालिकालाई ज्वरो आएको, सुक्खा खोकी लागेको र सास फेर्न गाह्रो भएमा भिटामिन ए खुवाउने केन्द्रमा नजाऊ र तुरुन्त नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गरौँ।
भिटामिन ए ले बालबालिकाको रोगसँग लड्ने क्षमता बढाई दादुरा तथा झाडा पखाला जस्ता रोगहरू लाग्नबाट बचाउने हुनाले 6 महिना पुरा भएको बालबालिकालाई पनि भिटामिन ए क्याप्सुल अवश्य खुवाउनुहोला।
याद राख्नुहोला, 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने दिन यही असार 22 र 23 गते।
कार्यक्रम भन्छिन् आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
सहभागी श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला भइसकेको छ। आजको यस 101औं भागमा हामीले परिवार योजनासँग जोडिएका गलत धारणा समेटिएको नाटक श्रृङ्खलासँगै कार्यक्रम भन्छिन आमा सुनेर आफ्ना व्यवहार परिवर्तन गर्न उत्प्रेरित हुनुभएका तपाई श्रोताका अनुभव प्रतिक्रिया सुन्यौं। जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेलीमा भन्ने छन् आमा, प्रदेश 5 केन्द्रित क्षेत्रका लागि अवधिमा अम्मा कहथी र यो सँगै नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट भोलि आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह। परिवार योजनासँग जोडिएका गलत धारणाका सवालमा भएका उपयोगी छलफलका महत्वपूर्ण अंश अनि नाटक श्रृङ्खला सहित रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 102औं भाग लिएर अर्को साता हामी यसै समयमा आउने नै छौं। त्योभन्दा अगाडि रेडियो नेपालमै अहिले 10 बजेको समाचारपछि कोरोना भाइरस रोग कोभिड-19 विरुद्ध सचेतनामूलक हाम्रो प्रस्तुति हेलो भन्छिन आमा सुन्न नछुटाउनुहोला। अहिलेको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू पवन, माया, सतीश, सुशीला, भानु, सरिता अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू सहित म यशोदा पनि विदा भए। आफ्नो र आफ्नो परिवारका सदस्यको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। नमस्ते।
भन्छिन् आमा, परिवारकै स्वास्थ्यका लागि।